आज शिवपुरी राष्ट्रिय निकुञ्जको बाडेपाखामा बदेलीसम्म आगो लागेको भएर हेलिकोप्टरले माछा पोखरीबाट पानी झिकेर आगो यता लगाइरहेछ, केही नियन्त्रणमा आइरहेछ। ए हेलिकोप्टरले त्यहाँबाट माछा पोखरीबाट पानी झिकिएको छ, देखिएको माछा पोखरीबाट पानी बोकेर हेर्नु। मोबाइलको स्क्रिनै देखेको छैन, कता कता हेलिकोप्टर उडिरह थाहा नै छैन। ऊ उहाँ बिहानदेखि लगाएको आगो, अघि नै दमकल पनि आएको। लु हेर्नु त बा, आज सबैजना यता वासिक बदेलीतिरका सबैजना मान्छेहरू आगो निभाउनमा तल्लिन्थे, अहिले नसकेर हेलिकोप्टरबाट पानी खनाइएको छ। पानी खनाएर हेलिकोप्टर फेरि माछा पोखरीतिर आउँदैछ। पुनः माछा पोखरीतिर पानी निकाल्नको लागि यहाँ नजिकैको माछा फार्मबाट पानी झिकेर हालिरहेको छ। फार्म यहाँ नजिकै छ मेरो घरबाट। अब फेरि पानी डुबाउँछ हेलिकोप्टरले। ल हेर्नु, यहाँनिर माछा फार्म छ, अब डुबाउँछ झऱ्यो पानी निकाल्नलाई। ओ my God, फेरि पानी उभाएर निस्केको छ हेलिकोप्टर। ए पोहोर पनि यतिखेरै आगो लागेर। ल हेर्नु, फेरि यो सेकेन्ड टिप हो। अघिको भिडियोमा मैले फर्स्ट टिप पानी हाल्न लगेको देखाएको थिएँ। यहाँ कति धेरै सबै दमकल पनि बोलाएको, सबै मान्छेहरू, सबै बदेली वासिकका बुढानिलकण्ठको मन्दिरदेखिका मान्छेहरू यति भिड लागेको आज। माथि तौलुङदेखिका मान्छेहरू सबै आएका। पानी खनाउँदैछ ऊ। बस्तीसम्मै आगो आएको भएर, तर आगो धेरै नियन्त्रण भएको थियो। खोल्सातिरको आगो नसकेर हेलिकोप्टरको सहायता लिएको छ। अब फेरि यहाँनिर माछा पोखरीमा पानी उभाउँछ। आगो लागि भयो भने काठमाडौँमा कति समस्या छ, नभने यहाँनिर एउटा माछा पोखरी हुनाले सजिलो भयो, पानी अब उभाउँछ। हेलिकोप्टरले पानी खनाउँदै गरेको दृश्य शिवपुरी राष्ट्रिय निकुञ्जको यो बदेली छेउको बाडेपाखा जङ्गलमा एक पाखो सबै भ्याएर अहिले यहाँ बस्ती छेउमा आएपछि दमकल पनि ल्याएर बाटो पिच बाटोबाट पानी खनाएका सबै भिडहरू लगाइरहेछ। सबै माथि देखिन्छ मान्छेहरू। फर्किसक्यो हेलिकोप्टर, यी फेरि आइरहेछ पानी डुबाउनलाई। यहाँनिर माछा पोखरी छ। कसले यसरी आगो लाउँछ कुन्नि यस्तो गर्मी मौसममा। अब त्यहाँ माछा पोखरीबाट पानी लैजान्छ।